दुईजना बीचको सहमति बिना जबरजस्ती यौन शोषण गर्न खोज्नुलाई नै बलात्कार भनिन्छ, जसको बारेमा लेखिन्छ, पढिन्छ, देखिन्छ, तर कहिल्यै यो रोकिँदैन। नेपाल पुलिसको तथ्याङ्क अनुसार प्रतिदिन 6 जना गर्दै प्रति महिना 185 वटा यस्ता घटनाहरू घटिरहेका छन्। लकडाउनको अवधिमा गत चैत्र र वैशाखमा मात्रै 145 वटा घटनाहरू घटे। कतै 11 महिनाकी बालिका बलात्कृत हुन्छिन् त कतै 2 वर्षसम्म पनि न्याय पाउँदैनन्। यस विरुद्ध आवाज उठाउन जरुरी ठानेर हाम्रो टिमले तयार पारेको सानो चेतनामूलक सन्देश।
बलात्कार दिनहुँ दिन बढ्दै गइरहेको छ यहाँ। रोक्नलाई आवाज उठाऔँ हामी छौँ जहाँ। समताको आवाज लिई सँगै हिँडौँ अब। बलात्कृतलाई हेय होइन, कुदृष्टि होइन, प्रेम अनि सद्भाव बढाउनु छ र नारीलाई बलात्कार हुनबाट जोगाउनु छ। यस्ता अपराध विरुद्धमा आवाज उठाउनु छ र अपराधमा संलग्न व्यक्तिको मनोबल घटाउनु छ। कानमा तेल हालेर बस्ने प्रवृत्ति हटाउनु छ र बलात्कृत व्यक्तिलाई न्याय दिलाउनु छ। तसर्थ यसको विरुद्धमा आफू पनि बोलौँ र अरूलाई पनि बोल्नमा प्रेरित गरौँ। बलात्कार अनि त्यसपछि सृजना हुने सामाजिक सोचाइ विरुद्धको हाम्रो आवाज।